के तपाईहरुलाई थाहा छ नेपाल जाँदाखेरि कति सुन लिएर जान पाइन्छ? विदेशीको हकमा अलग नियम छ, विदेशमा रहने नेपालीहरूको लागि अलग नियम छ, महिलाहरूको हकमा अलग नियम छ र पुरुषहरूको हकमा अलग नियम छ भने तपाईहरुलाई अचम्म लाग्न सक्ला। तर अचम्म मान्नुपर्ने विषय यहाँ केही पनि छैन, यो साँचो हो। नेपालको अध्यागमन विभागको वेबसाइटमा लेखिएको नियम अनुसार आज म तपाईहरुलाई विदेशीको हकमा कति सुन लिएर जान पाइन्छ र नेपालीहरूले कति सुन लिएर जान पाउँछन्, महिलाहरूले कति र पुरुषहरूको हकमा कति ग्रामसम्म सुन लिएर जान पाइन्छ, यो विषयमा अध्यागमन विभागको नियम के छ, यही विषयमा सेरोफेरो रहेर आज तपाईहरु माझ एउटा सानो भिडियो बनाएर सेयर गर्दैछु। यदि तपाईहरुले थाहा नपाइकन लिएर गएको सुन मापदण्ड विपरीत भएर एयरपोर्टका कर्मचारीहरूले तपाईले लगेको सुन जफत गर्न सक्छन् दर्शकबिन। त्यसैले आज यो विषयलाई मध्यनजर राखेर म तपाईहरुलाई एउटा सानो भिडियो बनाएर सेयर गर्दैछु। अनि अर्को कुरो, यदि लगिएको सुन कति ग्राम सुन लिएर जान पाइन्छ र त्यसमा कति ग्रामसम्म कति भन्सार तिर्नुपर्छ, भन्सार विभागको नियम, भन्सार कार्यालयले कति कति भन्सार लिन्छ सुनको विषयमा, यो पनि अलग अलग नियम छ। यो विषयमा पनि सबैजना जानकार नहुन सक्नुहुनेछ। त्यही भएर आज यही विषयमा सेरोफेरो रहेर भिडियो बनाएर हाल्दैछु। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला दर्शकबिन। दर्शकबिन नमस्कार। यतिखेर तपाईहरू हेरिराख्नु भएको छ फोके इन्टरटेनमेन्ट युट्युब च्यानल अनि तपाईहरूको साथमा छु म क्षितिज चिन्तन। यदि तपाईहरूले अहिलेसम्म पनि मेरो यो युट्युब च्यानल फोके इन्टरटेनमेन्टलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, विषयवस्तुमा म सिधै प्रवेश गर्न चाहन्छु। विदेशीहरूको लागि कति ग्राम सुन मापदण्ड अनुसार विदेशीले कति ग्राम सुन लिएर जान पाउँछन् भन्दाखेरि 1 ग्रामदेखि 50 ग्रामसम्म सुन विदेशीहरूले नेपाल लिएर जान पाउँछन् र विदेशमा रहेको नेपालीहरूको हकमा महिला पक्ष 50 ग्रामसम्म सुन फ्री छ, ड्युटी कस्टम लाग्दैन र पुरुषहरूको हकमा 25 ग्रामसम्म सुनमा भन्सार छुट गरिएको छ। तर यसमा के भनेको छ भन्दाखेरि no gold in other form, coin, biscuit, जुन नपगालिएको सुनहरू कम्प्लिटली प्रोहिबिटेड, बन्द गरिएको छ। यो अनुमति छैन, कसैलाई पनि छुट छैन। 1 ग्राम भए पनि तपाईले नपगालिएको सुन लिएर जानुभयो भने एयरपोर्टका कर्मचारीहरूले मापदण्ड विपरीत भनेर तपाईको सुन जफत गरिनेछ। यस्तै गरी महिलाहरूको हकमा 50 ग्राम मैले अघि पनि भनिसके कस्टम फी लाग्दैन। पुरुषहरूको हकमा 25 ग्रामसँग कस्टम फी लाग्दैन र बाँकी रह्यो अरू 100 ग्रामसम्म तपाईहरूले कस्टम फी पे गरेर लिएर जान सक्नुहुन्छ र त्यो 100 ग्राम भन्दा फाल्टु अरू वान मोर 100 ग्राम लिएर जान सक्नुहुन्छ, जुनमा तपाईहरूले 3% एक्स्ट्रा कस्टम फी तिर्नुपर्छ। Normal custom fee plus extra 3% custom fee pay गर्न सक्नुहुनेछ। र महिलाहरूको हकमा 250 ग्रामसम्म सुन लिएर जान पाइन्छ र पुरुषहरूको हकमा 225 ग्रामसम्म सुन लिएर जान पाइन्छ। अब यसमा कति ग्राम सुनको कति भन्सार तिर्नुपर्छ त, यो विषयमा के छ भन्दाखेरि अप टु 100 ग्रामसम्म 9500, प्रत्येक 10 ग्रामको 9500 कस्टम फी पे गर्नुपर्छ र 100 ग्रामभन्दा माथि 200 ग्रामसम्म 10,500 प्रत्येक 10 ग्रामको नेपाली रुपिस 10,500 कस्टम फी पे गर्नुपर्छ। अब यसमा के भनेको छ भन्दाखेरि 200 महिलाको पक्षबाट के छ भन्दाखेरि 250 ग्रामभन्दा बेसी भएको सुन स्वत जफत गरिनेछ। यदि तपाईहरूले बाई मिस्टेक 250 ग्रामभन्दा बेसी सुन लिएर जानुभयो भने त्यो नियम अनुसार तपाईको सुन जफत हुनेछ। 250 ग्राम लिएर जान पाउनुभयो कस्टम तिरेर भने त्योभन्दा बेसी भएको सुन जफत हुनेछ नियम अनुसार। र पुरुषहरूको हकमा 225 ग्रामभन्दा बेसी भयो भने त्यो स्वत जफत हुनेछ। एयरपोर्टका कर्मचारीहरूले तपाईको 200 मापदण्डभन्दा बेसी भएको सुन जफत गर्नेछन्। अब यहाँनिर भनेको छ only commercial bank can imported gold with a daily limit 15 kg to 20 kg भनिएको छ। नेपाल राष्ट्र बैंकको नियमअनुसार कमर्सियल ब्याङ्कहरूले मात्र प्रत्येक दिन 15 देखि 20 केजीसम्म सुन इम्पोर्ट गर्न सक्छन् ड्युटी कस्टम पे गरेर। त्यहाँभन्दा फाल्टुहरू कसैले पनि सुन इम्पोर्ट गर्न सकिँदैन। दर्शकबिन, म तपाईहरूलाई फेरि एक मेन मेन पोइन्ट फेरि एकचोटि सम्झाउँछु। पुरुषहरूको हकमा 25 ग्राम फ्री छ, त्यो पनि प्रपर बनाएको ज्वेलरी, कोइन अथवा बिस्कुट नपगालिकन लिएर जानुभयो भने 1 ग्राम पनि छुट छैन। र महिलाहरूको हकमा 50 ग्राम प्रपर बनाएको ज्वेलरी 50 ग्रामसँग छुट छ र बाँकी रहेको 200 ग्रामको भन्सार तिरेर लिएर जान पाइन्छ। पहिलो 100 ग्राममा नर्मल कस्टम लाग्छ 9500 नेपाली रुपिज प्रत्येक 10 ग्राममा भने दोस्रो 100 ग्राममा तपाईहरूले 10,500 कस्टम फी पे गर्नुपर्ने हुन्छ। र नेपाल राष्ट्र बैंकको मातहतमा रहेका कमर्सियल बैंकहरूले प्रत्येक दिन 15 देखि 20 केजीसम्म सुन इम्पोर्ट गर्न सक्छन् ड्युटी कस्टम पे गरेर। यदि तपाईहरूले बुझ्न चाहेको र मैले यो भिडियोमा नबताएको केही छ भने कमेन्ट गर्नुहोला दर्शकबिन, यानि कि मैले तपाईहरूको कमेन्टको आधारमा बाँकी कुराहरू क्लियर गर्न सकौँ अर्को भिडियोमा। र जाँदा जाँदै म तपाईहरूलाई के कुरा पनि अनुरोध गर्न चाहन्छु भने अहिलेसम्म पनि मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईहरूसम्म सजिलै पुग्न सकोस्। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरूबाट आज म क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईहरूको दिन शुभ रहोस्।